गर्ने कुरा जुन आयोगले बेला बखत प्रस्तुत गर्ने गरेको छ, त्यो कुराप्रति मेरो पनि समर्थन रहेको छ। अब दोस्रो यो ब्याच यो ऐन बनाउँदाखेरिका सबै मान्छेसँग मैले भेटेको थिएँ। त्यति बेलाका ड्राफ्टकर्ताहरूसँग भेट्दा प्यारामेडिकल सम्बन्धी प्रोग्रामको प्रसङ्ग चलेको थिएन। माननीय सभापतिज्यू, प्यारामेडिकलको चाहिँ सिटिभिटीले नै आफ्नो नियमले चलाउँदा राम्रो हुन्छ। ब्याचलरभन्दा माथिको चाहिँ क्वालिटी मेन्टेन गर्नुको निम्ति विश्वविद्यालय र विश्वविद्यालय पढाएकाहरूको हकमा पनि विश्वविद्यालयले पनि नियमन गर्ने कुरा ऐन बनेको हुँदाखेरि चिकित्सा शिक्षा आयोगले अगाडि बढाओस्। अब यहाँ अलिकति मैले राख्न खोजेको कुरा के हो भने कोभिडको पिरियडमा चाहिँ चिकित्सा शिक्षा आयोग लचिलो भएन। म त्यत्रो मन्त्री हुँदा बोल्न सकेन। अरू सबैतिर कोभिड लागू भयो। मान्छे भागाभाग भएको बेलामा त्यही समयमा तैँले तोकिएको समयावधिभित्रमा तेरो कलेजको चाहिँ क्वालिटी बढाइ भनेर सम्भव थिएन। माननीय सभापतिज्यू, त्यो कुरामा मैले त्यति बेला जिम्मेवारी प्राप्त गर्दाखेरि उहाँहरूसँग धेरै पटक छलफल भएको हो। त्यो समय अलिकति थपिदिन सकेको भए जसले चाहिँ चिकित्सा शिक्षा आयोगले तोकेको मापदण्ड पुरा गर्न सके त्यो समयावधि थपिएर, समयावधि भनेको प्लस 2 वर्ष उनीहरूले काम गर्न पाउने समय थपिनु पर्थ्यो। त्यो भएको भएदेखि त्यो समयभित्र बनाउन नसक्नेहरूले स्वतः फेज भएर जान्थे, फेज आउट भएर जान्थे। तर त्यो अवसर पनि त्यहाँ दिइएन। त्यसपछि लगानी गरेका लगानीकर्ताहरू त राज्यले स्वीकृति दिएको, शिक्षा मन्त्रालयले स्वीकृति दिएर खोलेका छन्। स्वीकृति दिएर खोलेको हुँदाखेरि कि त आयोगले जिम्मा लिन पर्यो कि चाहिँ सिटिभिटीले जिम्मा लिनु पर्यो। कसैले जिम्मा नलिने, त्यसको नियमन पनि नगरिदिने गर्दाखेरि उहाँहरूले आफ्नो कलेजहरू भर्ना गर्न नपाएको, कलेजहरू अप्ठ्यारामा परेको, लगानी चाहिँ डुबेको, ब्याङ्कको समस्या परेको कुरा बारम्बार राख्नुभयो र अहिले पनि उहाँहरू धरनामा विरोधमा हुनुहुन्छ। यो मैले किन उठाउन खोजेको भनेदेखि राज्य भनेको यस प्रकारका समस्याहरू हल गर्नुको निम्ति राज्य उपस्थित हुन्छ। कानुन भनेको राज्यका यस प्रकारका समस्या हल गर्नुको निम्ति नियम बनाउने हो। चिकित्सा शिक्षा आयोगले बनाएको क्वालिटी मेन्टेन गर्ने कुरामा कुनै आपत्ति छैन, जे जे गर्नुपर्छ गरोस्। मेडिकल साइन्स सम्बन्धी क्वालिटी मेन्टेन गर्ने कुरामा उहाँहरूको चाहिँ विषयगत हिसाबले, विषयको विधाको हिसाबले उत्पादित भएको जनशक्ति क्वालिफाइड हुनुपर्छ भन्ने कुरामा दृढतापूर्वक समर्थन छ। तर चलाउँदै आएका, चल्दै आएका यस प्रकारका संस्थाहरूको बारे त राज्यले त निकास दिनु पर्यो नि, सरकारले निकास दिनु पर्यो नि। सरकारको हो, सरकार त चिकित्सा शिक्षा आयोग पनि हो, सरकार शिक्षा मन्त्रालय पनि हो। चिकित्सा शिक्षा आयोगमा चाहिँ शिक्षा मन्त्रालय जोडिएको छ, स्वास्थ्य मन्त्रालय जोडिएको छ, प्रधानमन्त्री चाहिँ आफै चाहिँ त्यसको प्रमुख हुनुहुन्छ हाम्रो अहिलेको नियमले। र यो निकास नदिएर उहाँहरू कहिले मन्त्रालयमा जाने, कहिले धरनामा जाने, कहिले विरोधमा जाने, कहिले जो जो प्रकारको कुरा छ यसलाई चाहिँ क्लियर गर्नुपर्छ। यसलाई क्लियर गर्न नसक्दाखेरि समस्या पैदा भएको छ। र उहाँहरूले भने जस्तै गरी खास गरी यो जनताका यस प्रकारका समस्याहरूप्रति उत्तरदायी हुने गरी नियमले मात्रै, कतिपय कानुनका शब्दहरूले मात्रै काम गर्दैन। कानुनका शब्दलाई पालना गर्दै नागरिकका परेका समस्याहरू हल गर्नेतिर अलिकति चाहिँ ध्यान पुगोस् भन्ने कुरा म राख्न चाहन्छु। आज अरू सबै डेटामा मैले छलफल गर्न चाहन्न। त्यो नपुग्दाखेरि बेला बखत चाहिँ सिटिभिटी र चिकित्सा शिक्षा आयोगको बिचमा समस्या परेको, बाहिर सार्वजनिक रूपमा वक्तव्यबाजी हुने गरेको, अहिले उहाँले राख्नुभयो उपाध्यक्षजीले, म त्यहाँ आउँदाखेरि पनि भएकै हो। हामीले दुइटै राज्यका निकाय भएको हुँदाखेरि तुरुन्त बसेर यो वक्तव्यबाजी गर्ने होइन, तुरुन्त फिर्ता लिएर नियमसङ्गत प्रकारले गरौँ भन्ने निर्णय गरेका थियौँ। समझदारी गर्न सकिन्छ, तर फेरि पनि यो ब्याचलर र प्यारामेडिकलको हकमा चाहिँ अहिलेदेखि नै एउटा नीति बनाएर यो चाहिँ क्षेत्राधिकार सिटिभिटीको, यो क्षेत्राधिकार चाहिँ चिकित्सा शिक्षा आयोगको र त्यो आफ्नो आफ्नो क्षेत्राधिकार अनुसार काम गर्ने गरी क्वालिटी मेन्टेनलाई तलमाथि नहुने गरी यो अहिलेको जुन व्यथिति छ यसलाई नियमन गरियो भनेदेखि राम्रो हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। अब यो खालि उहाँहरूको एक दुईवटा कुरा, यो खालि चिकित्सा शिक्षा आयोग आएपछि मात्रै चाहिँ मेडिकलको पढाइ सबै चाहिँ भयो भन्ने कुरामा मान्न सकिँदैन। बीपी कोइराला मेडिकलमा उहिल्यै पढाइ हुन्थ्यो, आइयुएममा उहिल्यै पढाइ हुन्थ्यो, धुलीखेल केयुले उहिल्यै पढाइ गर्थ्यो, ऐन आएको त पछि हो नि। त्यसपछि मणिपाल उहिल्यैदेखि चलेको थियो, कोटा अहिले उहाँहरूले पनि दिनुभएको छ। त्यस कारण त्यो आएपछि मात्रै मेडिकलको पढाइ भयो भन्ने कुरा होइन, नियमन गर्नुको निम्ति आएको हो। नियमन गर्न आउने बेलामा यो खास गरी सिटिभिटीले पढाउँदै गरेका, चलाउँदै गरेका कतिपय चाहिँ विषयहरूको पनि उहाँहरूको चाहिँ सुझावमा निकास दिने गरी प्राइभेटलाई कि लखेट्नु पर्यो कि प्राइभेटको कुरा सुनेर चाहिँ नियमन गरिदिनु पर्यो। अब जेसुकै गर भनेर छोडिदिँदाखेरि व्यथिति हुन्छ। अब त्यो कुरा अहिले नमिलेको भनेको त्यो कुरा मिलेको छैन।
त्यो कुरामा अलिकति चाहिँ सिंघीय शिक्षा आयोग र सिटिभिटीले समझदारी गरेर हल गरेर जानुपर्नेछ र एक दुईटा कानुनसित सम्बन्धित कुरा संशोधन गर्नु पर्यो भने आयोगले सहजीकरण गरिदिनुपर्छ। माननीय शिक्षा मन्त्रीजी यहाँ हुनुहुन्छ, आयोगले यहाँ माननीय सभापतिज्यू पनि भएको हुँदाखेरि यो निरन्तर विवाद भइरहनुभन्दा क्षेत्राधिकार क्लियर गर्ने गरी एक दुईटा कानुन चाहिँ संशोधन गर्न सकियो भनेदेखि आफ्नो आफ्नो क्षेत्राधिकार र आफ्नो आफ्नो विषयभित्र रहेर कार्य सम्पादन गर्न सकिन्छ। त्यसो गरियो भनेदेखि यो सदा भइरहने यो झमेला अन्त हुन्छ। यसको निम्ति चाहिँ फेरि पनि माननीय शिक्षा मन्त्रीले पहल लिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।